मोरङ बेलबारीका एक युवा सडक दुर्घटनामा परी गम्भीर घाइते भएका थिए। दुर्घटना लगत्तै स्थानीयले उनलाई नजिकैको अस्पताल लगे, तर उनको अवस्था चिन्ताजनक र अत्यधिक रक्तस्राव भएकाले चिकित्सकहरूले तत्काल नोबेल शिक्षण अस्पताल लैजान सल्लाह दिए। ढिला नगरी उनलाई विराटनगर 4 कञ्चनबारी स्थित नोबेल शिक्षण अस्पताल ल्याइएको थियो। अस्पतालको आकस्मिक कक्षमा जाँच गर्दा उनको अवस्था अत्यन्तै नाजुक रहेको र मृगौलामा पनि क्षति पुगेको पत्ता लाग्यो। नोबेलका युरोलोजी विभागका प्रमुख डाक्टर रामसागर शाहको नेतृत्वमा गरिएको परीक्षण पश्चात तत्काल शल्यक्रिया गर्ने निर्णय गरियो। परिवारको सहमतिपछि शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको थियो। हाल ती युवा पूर्ण रूपमा स्वस्थ भई घर फर्किएका छन्। एक रिपोर्ट।
मेरो चाहिँ अस्ति भर्खरै त्यहाँ विराट चोक बेलीपुर भन्ने ठाउँमा एउटा जुडी स्कुल भन्ने छेउमा स्कुटीबाट एक्सिडेन्ट भएको थियो। त्यो एक्सिडेन्टबाट चाहिँ मलाई सुरुमा म विराट चोकको मेडिकल हल लानुभयो। त्यसपछि त्यहाँ चेक गर्दाखेरि मेरो किडनीमा समस्या छ भन्नुभयो र डाइरेक्ट मलाई नोबेल लाग्ने सिफारिस दिनुभयो र त्यसपछि तुरुन्तै एम्बुलेन्समा ल्याएर मलाई नोबेल ल्याउनु भयो र त्यो नोबेल ल्याइसकेपछि अब मलाई त्यस्तो खासै कुरा त याद छैन, म होसमा थिइनँ। बिचमा मलाई धेरै गाह्रो पर्न थाल्यो। त त्यसपछि चाहिँ मलाई फेरि अपरेसन थिएटरमा हालेर मलाई डाइरेक्ट फर्स्ट डे बिहान होस आएको थियो। त्यसपछि चाहिँ मैले सुनेको कुराहरू चाहिँ ब्लड म्यानेज गर्न धेरै मान्छेहरूले सहयोग गर्नुभएको थियो अरे मलाई। अहिले त अलि सन्चै छ, हिँड्न बोल्न अलि सकिरहेछु। हिजोभन्दा अलि खानासाना पनि रुच्ने भइरहेछ, अलिअलि सक्ने भइरहेछु।
बिरामी चाहिँ इमर्जेन्सीमा आउनु भएको थियो अनि इमर्जेन्सीमा चाहिँ इमर्जेन्सी डक्टर टिमले उहाँलाई एटेन्ड गर्नुभयो र उहाँको अवस्था निकै जटिल भएर उहाँले चाहिँ हामी एज अ युरोलोजिस्ट कल दिनुभयो र कल दिएर हेर्दाखेरि चाहिँ बिरामी हेर्दाखेरि बिरामीको अल्ट्रासाउन्डको रिपोर्टमा चाहिँ रेनल इन्जुरी मात्र देखियो, ग्रेड 5 थियो र सिटी स्क्यान प्लान थियो तर सिटी स्क्यान गर्ने अवस्था थिएन। र क्लिनिकली बिरामीलाई हेर्दाखेरि चाहिँ बिरामी एकदम सेतो पेल भन्छौँ हामी, रगतको मात्रा चाहिँ निकै कम भएको देखिन्थ्यो र उहाँको प्रेसर रगत चढाउँदाखेरि पनि प्रेसर चाहिँ आइरहेको थिएन। प्रेसर चाहिँ 60 बाई क्वारी, 50 बाई क्वारी त्यस्तो प्रेसर थियो र उहाँलाई चाहिँ हामीले नरएडको सपोर्टमा पनि राखेको थियौँ। अनि त्यसपछि त्यति रगत चढाउँदा अनि नरएड्रेनालिन चलाउँदाखेरि पनि प्रेसर नआएको कारणले मैले चाहिँ एकदम इमर्जेन्सी तुरुन्तै उहाँलाई चाहिँ अपरेसन गर्नुपर्छ भन्ने डिसाइड गरेँ र उहाँको बुवा आमासँग चाहिँ बिरामीको अवस्था निकै जटिल छ र उहाँलाई चाहिँ अपरेसन नगरिकन उहाँ बाँच्नुहुन्न, हामीले चाहिँ अपरेसन गरेपछि एउटा चान्स लिउँ, नभए उहाँ चाहिँ बाँच्नुहुन्न, केही आधा घन्टा एक घन्टामै ज्यान जान सक्ने अवस्था थियो। अनि उहाँको बुवा आमाले चाहिँ दुईजनाले नै होइन जे गर्नुपर्छ गर्नुहोस् डाक्टर साहब भनेर कन्सेन्ट दिनुभयो। त्यसपछि बिरामीलाई मैले तुरुन्तै इमर्जेन्सी ओटीमा सिफ्ट गरेँ र अपरेसन गरियो। अपरेसन गर्दाखेरि चाहिँ पेट खोल्न बित्तिकै पुरै पेटभरि रगतै रगत थियो, लगभग 3-4 लिटर रगत थियो होला। अनि रगत सबै सफा गरेर अनि त्यहाँ एकदम म्यासिभ ब्लिड, एक्टिभ ब्लिडिङ भन्छ, त्यो ब्लिडिङ भइरहेको थियो। त्यो ब्लिडर भेसललाई समातेर किडनी पुरै ग्रेड 5 रेनल इन्जुरी, किडनी पुरै गइसकेको थियो, त्यो किडनी निकालियो र रगत जहाँबाट गइरहेको थियो त्यो रगत रेनल भेसल भन्छ, रेनल भेसललाई बाँधेपछि बिरामीको रगत बग्न बन्द भयो र सबै सफा गरेर हेर्दाखेरि अरू सानोतिनो रगतहरू पेटभित्रबाट गइरहेको थियो, त्यो सबैलाई हामीले बन्द गऱ्यौँ। 2-3 घन्टापछि नै उहाँको प्रेसर अलिकति राम्रो हुन थाल्यो, रगत हामीले चढाइ नै राख्यौँ र बिरामीको बिपी चाहिँ ब्लड प्रेसर चाहिँ मेन्टेन हुन थाल्यो। त्यसपछि हाम्रो होप आयो अनि 2 दिन उहाँलाई हामीले आइसियुमा राख्यौँ, भोलिपल्ट पनि रगत चढायौँ र त्यसपछि बिरामीको युरिन आउटपुट, प्रेसर सबै कुरा राम्रो हुन थाल्यो र बिरामीलाई हामीले 4th डेमा चाहिँ पेसेन्टलाई हामीले डिस्चार्ज गर्न सफल भयो।
उहाँ बिरामी चाहिँ इमर्जेन्सीमा आउनुभएको थियो। इमर्जेन्सीमा आउँदाखेरि उहाँको स्थिति एकदम गम्भीर थियो। आउँदाखेरि उहाँको प्रेसर थिएन, बिरामी पनि रगतको मात्रा कम भएर एकदम सेतै भइसक्नु भएको थियो, मृगौलाबाट रगत आइरहेको थियो। त्यही भएर त्यतिखेर हामीले किडनी निकाल्नु पर्यो। किडनी निकालेर रगत आउने हरेक स्रोतहरू बन्द गर्नु पर्यो, त्यो गऱ्यौँ हामीले। अनि त्यसपछि हामीले रगत पनि धेरै चढायौँ, कमसेकम इमर्जेन्सीमै 3-4 पोका रगत चढाइयो। त्यसपछि अपरेसनपछि पनि चढाइयो। अपरेसन भइसकेपछि बिरामीलाई आइसियुमा राखियो। आइसियुमा राखेपछि बिस्तारै बिस्तारै बिरामी राम्रो राम्रो हुँदै जानुभयो। लागेरै हामीले गऱ्यौँ र राम्रो पनि भयो।